सन्दीप लामिछानेको लागि चाहिँ हामीले आन्दोलन गरिरहेको थियौँ, देशैभरि आन्दोलन तातिरहेको थियो।
कुरा त्यो
भनेपछि सन्दीप लामिछानेको न्यायको लागि दुर्गा प्रसाई घर किनिदिन रेडी,
आज
खटाइ गरेको पनि घर किनिदिन तयार,
खटाइ गरेको छैन भने चाहिँ न्याय दिनु पर्यो।
होइन, गौशाला 26ले पैसाको लागि सन्दीप लामिछानेलाई फसाउन लागेको भने तपाईँले घर किनिदिने।
न्याय दिनु पर्यो, घर किनिदिने।
ओहो, कति दानी तपाईँ।
दानीको कुरो होइन नि, देशको इज्जतको कुरो भयो।
हजुर,
देशको नाम राख्ने मान्छेलाई डुबाउने।
ल अब डाक्टर साहब अर्को कुरा बताइदिनुहोस्।
अब मैले हजुरलाई के भन्न चाहन्छु भन्दा,
सुन्नुहोस्, तपाईँ शर्तै शर्तको कागजमा हस्ताक्षर गरेर निक्लिएको भन्ने कुरा छ, के के शर्तमा साइन गरेर निक्लिनुभयो तपाईँ?
अब त्यहाँबाट ठुलै प्रपञ्च भइरहेको थियो, फसाउने सबै कुरा होइन, नालीबेली सबै भइरहेको थियो। यहाँको डिएसपी सर चाहिँ राम्रो हुनुहुँदो रहेछ, एकदम ठिक हुनुहुँदो रहेछ होइन। माथिबाट चाहिँ उहाँलाई धेरै प्रेसरहरू भइरहेको थियो। प्रेसर भइसके पछाडि जब देशैभरिबाट आन्दोलन पनि अलिकति चर्किने भयो होइन, सन्दीप लामिछानेको र दुर्गा दाईको पनि सपोर्ट भइसकेपछि अब यिनीहरूले यो देश खाने भयो, सिधाउने भयो होइन। हामीले यसलाई थुन्यौँ भने अझै धेरै अगाडि बढ्ने भयो होइन। एउटा म भनेको सबै कुरा त्यागेर एउटा सन्यासी भएर एउटा चाहिँ म सन्दीप लामिछानेलाई न्याय पाउनुपर्छ भनेर यहाँ आएर माइती घरमा अनसन बसेको होइन। अनसन बस्दै गर्दा बुटोलमा दुईजनालाई अनसन बसाएर अहिले कलङ्कीमा बसेर भोलिसम्म चाहिँ यति न्याय दिएन भने देशैभरिबाट मान्छेहरू बोलाएर, युवाहरू बोलाएर यो ठाउँमा ल्याएर र सन्दीपलाई न्याय दिनुपर्छ। सन्दीपलाई न्याय किन दिनुपर्छ? म उसको डक्टर पनि हो, मैले भेटेको पनि छु, म उसको कुरा पनि गरेको छु। ऊ मानसिक रूपमा एकदमै पीडित छ र अपराध भनेको के हो भन्दा दुई प्रकारको अपराध हुन्छ, एउटा नगर्नुपर्ने काम गर्ने, एउटा गर्नुपर्ने काम नगर्ने होइन। खास अपराधी चाहिँ यी न्यायाधीशहरू हुन् जसले न्याय देखाएनन्, खास अपराधी नेताहरू हुन् जसले चाहिँ अन्याय भनौँ न, जसले चाहिँ राम्रोसँग शासन गरेका छैनन्। स्वास्थ्य मन्त्री अपराधी हो, किन उसले जनतालाई निःशुल्क स्वास्थ्य दिन सकेका छैन, मौलिक अधिकारमा राखेको छ। सबै अपराधीहरू यिनीहरू हुन्। तर सोझा साझा सन्दीप लामिछाने जस्तो, म जस्तो होइन, एउटा एउटा तरिकाले
शर्तहरू बताइदिनु न, शर्तहरू
तपाईँका
भन्नुपर्दाखेरि
कुन कुन शर्तमा साइन गरेर आउनुभयो तपाईँ?
शर्तहरू के केमा छुट्नुभयो त्यो भन्नु?
अब खास भन्नु पर्दाखेरि चाहिँ बाहिर गएर नबोल्नु, मिडियामा हल्ला नगर्नु, मिडियामा कसैलाई केही नभन्नु होइन, माइती घरमा नआउनु होइन,
अब त्यो पालना
चाहनुहुन्छ कि
अब
गर्नुहुन्छ त त्यो
चाहनुहुन्न तपाईँ?
आन्दोलन नगर्नु,
त्यो शर्त कार्यान्वयन हुन्छ कि हुँदैन?
तपाईँलाई म एउटा कुरा भन्नु भाइ, अहिले सन्दीप यो भाइले निकोलसले गरे क्षतिपूर्ति सहित मेरो ऊ भयो भनेर अमेरिकातिर जापानतिर पनि यो मुद्दा लाग्थ्यो नि। फेरि एउटा कुरो बुझ्नु न, लागु औषधको कसरी छुट्यो त मान्छे?
हो त।
छोड्नुहुन्छ त पुलिसले? म्याद पनि नथपिकन भनेपछि कस्तो कानुन रहेछ? यस्तो पनि कानुन हुन्छ?
कानुनै छैन।
कानुन रहेछ, यो फसाउनु खोज्यो होइन।
अर्को कुरा डाक्टर साहब, आज तपाईँलाई दुर्गा प्रसाईको पहलबाट तपाईँ छुट्नु भएको छ र घन्टीको सदस्यता पनि त्यागै भन्नुभएको छ, अब दुर्गा प्रसाईको अभियानमा जोडिनु भएको तपाईँ?
हामी सँगै नै छौँ सुरुदेखि नै। धर्म, संस्कार, संस्कृति, देश बचाउ अभियानमा हामी यो दाइले अभियान सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सँगै थियौँ। हामी एउटा मेडिकल कलेजहरूमा सबैले लाइसेन्स पाउनुपर्छ, सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ, इन्जिनियरिङ कलेज हुनुपर्छ
होइन, हिजो त तपाईँ गोविन्द केसीलाई बोकेको मान्छे हो नि डाक्टर साहब,
होइन। गोविन्द केसीलाई मैले बोकेको भन्दा पनि एक दुईवटा कुराहरूमा त्यतिखेर जब मैले दुर्गा दाईलाई चिनेको थिइनँ, पहिला बुझेको थिइनँ, दाईको र मेरो त सुरुमा झगडै भएको होइन, रिपोर्टर्स क्लबमै झगडा भएको पुरै होइन, फर्स्ट टाइम हामी भेट्दाखेरि होइन।
साँच्चै कुरा हो।
अनि त्यो साँचो कुरा हो। त्यसपछि जब हामी फेरि स्वास्थ्य मन्त्रालयमा भेट्यौँ दोस्रोचोटि भेट्दाखेरि दाईको म मेडिकल टुरिज्मको काम गर्थेँ, दाईले पनि मेडिकल टुरिज्मकै काम गरिराख्नु भएको थियो। सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ नेपालमा, इन्जिनियरिङ कलेज हुनुपर्छ, IT college हुनुपर्छ, सबै कलेज हुनुपर्छ। दुर्गा यो गोविन्द केसीको आन्दोलन गलत छ होइन। मैले त्यतिखेर पनि भनेको, अहिले पनि भनेका कुराहरू होइन। जुन तरिकाले चाहिँ यो देशका विद्यार्थीहरूलाई आज हजारजना नेपाली विदेश पढ्न गएका छन् र इन्डियाबाट मात्रै 34,000जना विद्यार्थी रसिया र युक्रेनमा छन् कि अहिले। त्यो 34,000जना यहाँ ल्याएर मेडिकल पढाउँथ्यौँ भने दाइ कलेजमा पढाउँथ्यौँ भने कति पैसा हुन्थ्यो? एकजनाले 1 करोड तिर्छ, हिसाब गर्नुहोस् त, नेपालको बजेटभन्दा धेरै पैसा हुन्छ एउटा मेडिकल। मान्छेले पर्यटनको कुरा गर्छ नि, सबभन्दा ठुलो पर्यटन भनेको शिक्षा पर्यटन र स्वास्थ्य पर्यटन हो। काठमाडौँ मान्छे कि पढ्न आउँछ कि चाहिँ उपचार गर्न आउँछ, यहाँ घुम्न कति आएको छ भन्नुहोस् न।
डाक्टर साहब, तपाईँले भर्खर राजसभाको सदस्य त्यागेको भन्नुभयो, तपाईँले आधिकारिक रूपमा लिनुभएको चाहिँ थिएन, किनभने यो भिडियो हेरेको 10 मिनटपछि गृहमन्त्रीको
हो, मैले लिएको थिएँ, आजदेखि त्यागेँ
अब यस्तो छ, यहाँ सुन्नु, होइन
स्ट्याटस आउँछ, उहाँले आधिकारिक रूपमा हाम्रो सदस्यता होइन भन्नुहुन्छ
होइन, म लिएको थिएँ एकचोटि। कुनै बेला चाहिँ यिनीहरूले राम्रो गर्छ कि मैले चाहिँ एकजुट बनाऊँ, यिनीहरूलाई पनि परिवर्तन गरौँ, हामी नयाँ नयाँ शक्ति विभाजित हुनु हुँदैन, एकजुट हुनुपर्छ भनेर चाहिँ मैले एकजुट सदस्यता लिएको थिएँ।
त्यो पऱ्यो भने प्रमाण देखाउन सक्नुहुन्छ तपाईँ?
सक्छु।
दीपक बोहराले चाहिँ ब्ल्याक लिस्टमा राख्छु भन्ने कारण के हो?
मैले च्यात दिन्थेँ कि मैले होइन, आगो लागिदिन्थेँ मैले त्यो
तपाईँलाई दीपक बोहराले ब्ल्याक लिस्टमा राख्छु भन्ने कारण के हो?
डाक्टर साहब, एउटा प्रश्न, अब जीवनको कुनै कालखण्डमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सदस्यता लिनुहुन्छ कि लिनुहुन्न?
सदस्यतामा, तर मैले अहिले नमिलेर मात्रै। मैले जिन्दगीभरि लिँदिनँ। आज यहीँबाट घोषणा गर्न चाहन्छु, रवि लामिछानेको म जिन्दगीभरि रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ, उनीहरू सम्बन्धी मेरो अहिलेसम्म सकारात्मक सोच थियो, आजदेखि सकारात्मक सोच पनि छैन, केही पनि छैन।
तपाईँहरूलाई म भन्नु।
म सकेसम्म जिन्दगीभरि उनीहरूलाई मैले अहिलेसम्म मलाई दुश्मन कसैलाई सोचेको थिइनँ। आज मलाई मेरो यही गड गरेको छ राष्ट्रिय।
स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले मलाई ल्याएर अहिलेसम्म अपराध नगरेको, अहिलेसम्म कमिला नमारेको मान्छे, म बुद्ध जस्तो बन्छु, म शिव जस्तो भन्छु भनेर हिँडेको मान्छेलाई मलाई ल्याएर अपराधी बनाएको छ, मलाई ल्याएर यहाँ दुर्व्यसन गर्ने बनाएको छ। म देशभरि लागेको छु, बिनाको देश बनाउँछु, योग ध्यान साधनाबाट मैले संसारकै सुन्दर देश बनाउँछु भनेर हिँडेको मान्छेलाई आज मलाई ल्याएर मेरो इज्जतमाथि, मेरो आमा 2 दिनदेखि भात खाइ छैनन्, आज हिजो म आएदेखि खाइकिन छैन, आज पुछेकिन छैनन् आमा, होइन? साँच्चीकै हेर्नुहुन्छ भने आज मेरो भाइ हिँड्न नसक्ने भएको छन्। म नखाएको 2 दिन भयो अहिले। म सन्दीप लामिछाने खेल्न पाओस् भनेर हाम्रो अनसन बसिरहेको थिएँ त्यहाँनिर। यस्तो बनाएको छ नि, यस्तो बनाएको छ नि त, मलाई मात्र गराएको भए म सायद मरे पनि फरक पर्दैन होला। दुर्गा दाइलाई थाहा छ, सबैलाई थाहा छ, देशका हरेक कुनामा हरेक युवालाई, हरेक कर्मचारीलाई, हरेक भनौँ न डाक्टर इन्जिनियरदेखि किसान मजदुर सबैलाई यस्तै बनाएको छ।
तपाईँलाई दीपक बोराले ब्लक हान्ने कारण के हो बताइदिनु न। त्यो अस्तिको
ब्लग मैले फोनै गरेँ नि त्यसपछि कहिले गर्दा नि गर्दैन।
डाक्टर साहब, अब यो सन्दीप लामिछानेको यो
अब म जिन्दगीभर तिमीहरूलाई फोन पनि गर्दिनँ, तिमीहरूको पछाडि कहिले यो गर्दैन, अनुरोध पनि गर्दिनँ।
डाक्टर साहब अन्तिममा एउटा प्रश्न,
भनेपछि रासोपा भन्दा काङ्ग्रेस एमाले माओवादी नै ठिक रहेछ।
काङ्ग्रेस एमाले माओवादी भन्दा नि खतम चाहिँ रासोपा हो, ग्यारेन्टी भनिदिन्छु मैले।
डाक्टर साहब अन्तिममा एउटा प्रश्न, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब एउटा प्रश्न।
अहिले त फेरि रवि लामिछानेको सिनातिर आर्जु भाउजू
अब यो सन्दीप लामिछानेको जुन छ नि तपाईँले अभियान चलाइराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, अब के हुन्छ यो
नयाँ भाउजू अरे अब अहिले हल्लारको सर्वा हुँदैछ अरे,
यो
आन्दोलन, यो अभियान?
इन्सपेक्टरको भइसक्यो अरे।
आन्दोलन जारी छ, अब हामी अनसन सुरु गर्छौँ, अब फेरि आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन जारी छ।
अब साथी हो अन्तिममा म 15-20 दिन काठमाडौँ छोडेको त नि, यहाँ मेरा मान्छे सबै ल्याएर थुन्याएर छ क्या। अब ठिक हुन्छ फेरि काठमाडौँ।
अब मैले के मात्र अनुरोध गर्न चाहन्छु अन्तिममा भन्दाखेरि, यो नेताहरूलाई नलहेटेसम्म यो देश बन्दैन। यो चोर नेता, चोर कर्मचारी, चोर न्यायाधीश राम्रा पनि छन् है त्यसमध्ये। अब त्यसका लागि हामी 5 जना एक हुनुपर्छ है त। एउटा म, सागर ढकाल, हाम्रो दुर्गा प्रसाई र म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु यो हाम्रो अभियानमा जोडिनका लागि, र ज्ञानेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु। हामी 5वटा शक्ति मिल्यौँ भने 3 महिनाभित्र यिनीहरूलाई लहटिन्छ, हामीले लहट्नुपर्छ।
हस्, thank you.
हस् हस्, धन्यवाद धन्यवाद।
डन्डीसितको माइक मेरो। धन्यवाद।
हो हिँड्ने।
हेलो हजुर, हजुर सरकार के छ?
लक्ष्मणले गाडी कहाँ राख्यो?
दाइ भर्खर
लक्ष्मण दाइलाई बोलाउनु न, गाडी लिएर चाहिँ बोलाउनु न।
राम्रोसँग आउनुभयो।
दाइ नमस्कार, म बुटोलदेखि। दाइ।
ओ निकोलसजी दाइ नमस्ते, हामी क्षेत्र नम्बर 2।
अनि म चिन्छु तपाईँलाई, उसलाई नचिन्नु।
भर्खर सन्दीप लामिछानेको पक्षमा आन्दोलन गर्दै गर्दा पक्राउ पर्नुभएका युवाहरू छुट्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईजी त्यही कार्यक्रमको के अरे निकोलसलाई छुटाउनुको लागि आउनुभएको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ। ए
म त काठमाडौँ छोड्नै नहुने भयो।
होइन, बोल्ने मात्रै होइन, अब घोच्नु पनि थाल्नुपर्छ। बोल्नु त कहाँ हुन्छ? ल है भाइ,
अब म काठमाडौँ छोड्दिनँ अहिले।
दुर्गा प्रसाईको गाडी भर्खरै गयो। सन्दीप लामिछानेको समर्थनमा बोल्दै गर्दा निकोलस लगायतका युवाहरू पक्राउ पर्नु भएको थियो। उहाँलाई छुटाउनुको लागि दुर्गा प्रसाई आउनुभएको थियो। हामी निकोलसजीलाई देख्न सक्छौँ, भर्खरै छोड्नु भएको छ। हामी हेर्न सक्छौँ, निकोलसजीलाई देख्न सक्छौँ, भर्खरै छोड्नु भएको छ। यहाँ छुटेर साथीभाइहरूसँग फोटा खिचिरहनु भएको छ। के गर्नु आयो?
हजुर, फेरि अनसन सुरु,
ए अहिलेबाट फेरि अनसन सुरु? एकैछिन भन्नु न, आमरण अनसन हो कि कुन अनसन हो?
आमरण अनसन नै हो।
हो?
खास हामी 2 दिनदेखि नै अनसनमा, अस्तिदेखि नै अनसनमा हो।
हजुर
हामी पुलिस स्टेसनको भित्र हुँदा पनि हामीले के खाएको होइन, हामी अनसनमै बसेको हो त्यहाँ पनि।
हजुर
अहिले पनि हामीले के खाएको छैन होइन।
हजुर
अब चाहिँ हामी खास सन्दीप भाइको लागि जबसम्म न्याय पाउँदैन तबसम्म हामी चाहिँ आमरण अनसनै बस्ने भनेर हामी यहाँ सबैजना बसेको हो।
हजुर। भोलि पेशी छ भन्ने सुनिएको छ, हो?
हो, त्यही भोलि पेशीको लागि भोलि 10 बजे पेशीको लागि चाहिँ हामीले देशैभरिका सबै युवाहरू काठमाडौँमा आउनु होइन।
अँ अँ
अहिले हामी अनसन जारी छ, हामी यही बस्छौँ।
अँ
हिजो हामीलाई यहाँबाट लेटर लान जाँदाखेरि झुक्काएर जबरजस्ती समातेर पुलिस स्टेसन लग्यो, जेलमा पनि लग्यो।
हजुर अँ
फसाउन धेरै प्रपञ्च गर्यो, धेरै तरिकाले हामीलाई फसाउन खोज्यो होइन।
अँ
धेरै तरिकाले हामीलाई जे होस् अनेक थरी दुःख दिने कामहरू, षड्यन्त्रहरू रचिए त्यहाँभित्र पनि रातभरिमा। बिहान अब जनता पनि उठ्छन् र सबैजना उठ्छन् र दुर्गा प्रसाद दाई पनि आइसकेपछि अब चाहिँ सबैजना भइसकेपछि यिनीहरूलाई सकिन्न भनेर एउटा बाध्यात्मक स्थिति भएर छोडेको, नभए छोड्नेवाला कुनै पनि हालतमा थिएन।
ए अनि सन्दीप लामिछानेको लागि डाक्टर निकोलस यसरी दिन रात खटिनु पर्ने भनेर चाहिँ सबैले भनिरहेछन्, यसमा तपाईँले कस्तो मान्नुहुन्छ आफैले आफू?
अब हिजो बिहान हामी दुईजना बालकको हत्या हुँदा पनि हामी नै लडेका थियौँ। हिजो महावीर पुनको यहाँ आन्दोलन हुँदा पनि कोही थिएन, हामी नै थियौँ, यही टिम नै थियो, हामी नै थियौँ। हिजो बिहान स्वास्थ्य कर्मीका लागि र स्वास्थ्य निःशुल्क हुनु पर्यो, गाउँ गाउँमा स्वास्थ्य कर्मी पुर्याउनु पर्यो भन्दा पनि हामी नै आन्दोलनमा थियौँ होइन। हिजो विज्ञान सम्बन्धी कानुन नहुँदाखेरि या कुनै पनि बेला कसैलाई पनि आपद विपद पर्दाखेरि, चाहे निर्मला पन्तको होस् चाहे कसैको होस्, हरेक बेला हामीले चाहिँ युवाले आवाज उठाउने गरेका छौँ। र अहिले सन्दीप लामिछाने जुन पीडामा छ, अहिले नेपाली क्रिकेट भनेको इतिहासकै सबभन्दा राम्रो फर्ममा छ कि होइन। दिपेन्द्र सिंह ऐरी जस्तो ब्याट्सम्यान होइन, सन्दीप लामिछाने जस्तो बलर होइन, रोहित पौडेल जस्तो अहिले फर्ममा ब्याट्सम्यान कन्सिस्टेन्ट होइन।
हजुर।
अब हाम्रो सबै भाइहरू साथीहरू एकदमै फर्ममा भएको बेला, यो बेला नेपाल र इन्डियाको खेल भयो भने त सन्दीपको बलिङमा विराट कोहली आउट भएर या केही भएर चाहिँ हामीले जित्छौँ नि त। रोहितदेखि लिएर सबैजना आउट भएर चाहिँ हामीले जित्न सक्छौँ, इन्डिया हार्न सक्छ होइन, न्युजिल्यान्ड साउथ अफ्रिका यिनी ठुला बडा देशहरू आफ्नो हार्न सक्छन्, यिनीहरूको सिन्डिकेट तोडिन सक्छ भनेर मैले चाहिँ हिजो के बुझेँ भन्दाखेरि चाहिँ यो साह्रै ठुलो खेल रहेछ कि। पहिला चाहिँ मलाई साह्रै ठुलो खेल जस्तो लागेको थिएन।
ए अँ
हिजो जुन तरिकाले मैले चाहिँ अब देशभरि आन्दोलन गरिरहेको छु अहिले होइन, बुटवल, कपिलवस्तु, नेपालगञ्जदेखि लिएर अहिले झापादेखि लिएर पूर्वदेखि पश्चिमसम्म भइरहेछ। यो सबै कुरा हुँदाखेरि जुन तरिकाले हिजो हामीलाई लागु औषधमा फसाउने प्रयास पनि गरियो होइन, लागु औषध राखिदिने प्रयास पनि गरियो होइन, पुरानो कहिले न कहिले गाजाको टेस्टहरू अनेक गरेर र त्यो तरिकाले फसाउने पनि प्रयास गरियो होइन।
ए अँ हजुर।
हामी त गाजावादी गाजा अभियान त हामी त होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई अनेक तरिकाले प्रपञ्च गर्न खोजियो। बिहान पनि अब सकेसम्म नदिने, हामी पनि जान्नेसम्म हामी के कम छौँ र भन्ने कुराहरू थियो। तपाईँको गृह मन्त्रालयबाट फोन आएको आइथ्यो, मैले बुझिरहेको थिएँ, त्यहाँ सबै कुराहरू हेरिरहेको थिएँ, को बोलिरहेको थियो
कसले गर्नुभएको थियो गृह मन्त्रालयबाट फोन तपाईँलाई?
मलाई होइन, त्यहाँ पुलिसहरूलाई होइन, त्यसलाई नछोड, थुन्नुपर्छ।
अँ
हिजो साँझ जाने बित्तिकै त्यहाँ दुईवटा टिम बनाइयो, हामी 5-6 जना पक्राउ परेको थियौँ
हजुर।
हामी नै हो, हामी नै हौ।
होइन, हामी 6 जना पक्राउ परेको थियौँ होइन। 6 जना पक्राउ पर्दाखेरि 5 जनाले एकातिर लग्यो, मलाई एकातिर लग्यो सुरुदेखि होइन।
छुट्टै
सुरुदेखि लगेपछि उहाँहरूलाई छुट्याइदियो, मलाई छुट्याइदियो। उहाँहरूलाई मेडिकल गर्न वीर हस्पिटल लग्यो, मलाई फसाउनु भनेर उता पुलिस हस्पिटल लग्यो।
हजुर। अँ
कहाँ लगायो नि थाहा छैन, कहाँ लगायो नि के गरेर केही थाहा थिएन। त्यसपछि मलाई यिनीहरूले पक्कै फसाउँछन् भन्ने भयो। राति आइसके पछाडि चाहिँ सबै रिपोर्ट राम्रो छ, सबै ठिक छ, सबै केही खराब छैन, सबै राम्रो छ भनेर भनेको थियो। तर राति जब हामी 9-10 बजीतिर हामी यहाँ पुग्यौँ होइन, 8 बजीतिर आइसकेपछि अनि उहाँहरूलाई छोड्दै यसलाई राख, यसलाई छोड्नुहुन्न भनेर मलाई भन्यो।
8 बजी छोडेको हामीलाई।
किन नछोड्ने भनेको त लागु औषध के लागु औषध भनेको मैले माछा मासु रक्सी केही त खाँदिनँ, म के को लागु औषध, कहाँको लागु औषध? मैले अहिलेसम्म 5000 जनाको लागु औषध छुटाएको छु होइन।
अनि
मैले 23वटा जिल्लामा लागु औषध छुटाउने कार्यक्रम नै गरेको छु। म टिचिङ हस्पिटलमै लागु औषध छुटाउने डिपार्टमेन्टकै म इन्चार्ज भएर पनि हेरेको छु। भनिसके पछाडि यिनीहरूले चाहिँ रातभरि प्रपञ्च गरे अनेक तरिकाले।
हजुर।
एकचोटि यो कोट लगाएर हुरेर राति, अनि यो कोट लगाएर तपाईँ कोट दिनुहोस् त, कोटमा केही छ कि हामीलाई शङ्का लाग्यो भनेर कोटभित्र लागु औषध राखेर फसाउन पनि खोजियो त्यहाँनिर होइन।
अँ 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 अँ
मैले बुझाएको थिएँ सबै कुराहरू, यिनीहरूले मलाई फसाउन खोज्यो, त्यही भएर कोट लगाएर अनेक तरिकाले छानबिन गरिरहेछ। राति लगाएर उहाँ लानुभयो, उहाँ माग्नुभयो भन्दा त्यो तरिकाले गरियो। तर सबै माथिबाटै योजनामा थियो। त्यो गरिसके पछाडि चाहिँ अब बिहान भयो, बिहान भइसके पछाडि चाहिँ अब हामी त बस्छु, म फेरि हाम्रो अनसनमै थिएँ, मैले पानी बाहेक केही पनि खाएको थिइनँ त्यहाँ हुँदा पनि होइन। अहिले पनि के खाएको छन् भनौँ न अलिकति। अब त्यो हुँदाखेरि चाहिँ अब अनेक तरिकाले बिहान आएर र अब त छुट्दैन, तँलाई फसाइन्छ भनेर एउटा पुर्जी पनि दियो मलाई होइन। लागु औषध दुर्व्यसनमा परिस्, अदालतमा जा, वकिल बोला भनेर मैले वकिल पनि बोलाएँ होइन। वकिल पनि 4-5 जना वकिलहरू बोलाइयो होइन, मानिस लगायतको वकिलको टिमहरू पनि आयो, अरू वकिलको टिमहरू पनि आउनुभयो, सबै वकिलको टिम पनि आयो। पछि दुर्गा दाइ नै आउनुभयो। सबै आइसके पछाडि चाहिँ अब देशैभरिबाट आवाज पनि उठ्यो होइन, फोन पनि आयो, सबैतिरबाट गरिसके पछाडि चाहिँ अब चाहिँ यसलाई रोक्यो भने देश झन् उठ्छ, देश झन् भनौँ न अझै ठुलो हुन्छ भनेर चाहिँ मलाई लगभग लगभग 12-1 बजे अहिले एकछिन अगाडि चाहिँ त्यहाँ अनेक तरिकाले गरेर अनेक तरिकाले सम्झाएर र एउटा पठाइयो भनौँ, यहाँसम्म पठाइयो।
के सम्झाउनु भयो? सम्झाएको कुरा भनिदिनु न। प्रशासनमा के के सम्झाइयो तपाईँले, के के गर्नुभयो? अराजकता नगर्नु होला भनेर सम्झायो कि या नउफ्रिनु होला भनेर सम्झायो कि के भनेर सम्झायो?
अब म धन्यवाद दिन्छु हाम्रो डिएसपी सर चाहिँ राम्रै हुनुहुँदो रहेछ यहाँको होइन। अब उहाँले त्यति साह्रै कुराहरू अरू नराम्रो कुराहरू गर्नुभएको छैन। अरू पुलिसहरू पनि दाजुभाइ नै हुनुहुन्थ्यो, उहाँलाई केही आपत्ति छैन हाम्रो दाजुभाइहरूलाई। तर मेन जुन निर्देशन दिने माथिबाट फसाउनेवाला थियो नि त हो हो, तिनीहरूलाई गृह मन्त्रालयमा बसेर जो फसाउने यो रवि लामिछानेको टिम भनौँ होइन, अहिले मुख्य दोषी तपाईँ नै हो।
हजुर।
एउटा पहिला सुरु तपाईँले अन्याय हुँदाखेरि चितवनमा सबैले न्यायका लागि आवाज उठाएका होइनन्। आज तपाईँकै भाइ सन्दीप लामिछाने फस्दाखेरि तपाईँले आफै बोल्नु पर्छ पर्दैन, आफू नबोल्ने, हामी उच्च अदालतमा गएर धरना दिन्छौँ भन्दा हामीलाई बाटोबाटै रोक्ने। आज हामी माइतीघरमा आमरण अनसन बसेको मान्छेलाई जबरजस्ती लगाएर थुनिदिने, त्यसमाथि पनि अनेक तरिकाले फसाउनलाई तपाईँले प्रपञ्च गर्ने, यसैका लागि तपाईँलाई गृहमन्त्री बनाएको, यसैका लागि तपाईँलाई यो गरेको। अहिलेसम्म हामी कतिवटा आन्दोलन गऱ्यौँ, कसैले समातेको थियो, कसैले के नराम्रो गरेको थियो? हामीलाई गरेको थिएन। अहिलेसम्म हामी अराजक कहिले भयौँ? हिजो हामी अराजक भएको थियौँ, हिजो हामी केही नराम्रो गरेको थियौँ, कसैलाई केही भनेको थियौँ, केही गरेको थिएनौँ नि त। हामीले यहाँ बसेर आमरण अनसन बसेका थियौँ, त्यही पनि अब दिदीले लेटर बुझाउँ भन्ने, लेटर बुझाउन हामी 3-4 जना लेटर बुझाउन गएको सर्वोच्च,
ज्ञापन
नाराबाजी पनि त लाउनु भयो भन्ने छ नि सर्वोच्चको अगाडि।
होइन, ज्ञापन पत्र बुझाउन। केही लारबाजी लागेको थिएन, केही लारबाजी लागेको छैन, केही गरेको छैन हामीले कसैलाई होइन।
ला छैन।
कसैले भन्छ नि हामीले भन्न सक्छौँ, सबै मिडिया पनि हुनुहुन्थ्यो, सबै कुराहरू हुनुहुन्थ्यो, हामीले केही गरे होइन। र हामीले के मात्र गर्न खोजेको भन्दाखेरि सन्दीप लामिछाने एउटा उदाहरण हो, पात्र हो होइन। अहिले सबैजनालाई फसाउने काम भइरहेको छ युवाहरूलाई होइन। तपाईँले निम्स पूर्जालाई नै आगो लागि भनेर फसाइयो होइन, अरू अरू पददेखि लिएर धेरैजनालाई फसाइयो। अहिले अब धेरैजनालाई फसाउने प्रयास गरिरहेछ। म पनि अब पहिले पनि फसेको मान्छे, अहिले पनि फसाउन खोजिएको मान्छे हो, परेको मान्छे हो होइन। यो देश हामीले चाहेको के भन्दाखेरि चाहिँ हामी यो नेताहरूलाई लखेटेर सबैलाई होइन, हामी यो देशमा सत्य स्थापना गर्न चाहन्छौँ, शान्ति स्थापना गर्न चाहन्छौँ। सन्दीप लामिछाने जस्तै नेपालको खेललाई हामीले 7वटै स्टेडियम बनाउन चाहन्छौँ, 7वटै प्रदेशमा गरिब दुखीका लागि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार एउटा अभियान चलाउन चाहन्छौँ। त्यो मात्र नभएर नेपालमा 3 वर्षमा हामीले ऋण तिर्ने होइन, नेपालमा गाँजा जडीबुटी लोकल रक्सी वैधानिक गर्ने, साल काट्ने र नेपालको ऋण तिर्ने, शिक्षा स्वास्थ्य न्याय सुरक्षा 5 वर्षमा फ्री गर्ने, 9 वर्षमा संसारकै धनी देश बनाउने नेपाललाई र 19 वर्षमा पृथ्वी स्वर्ग हो भनेर अहिले मैले विश्व शान्ति सङ्गठन बनाउने भनेर हामीले त्यहाँ एउटा कपिलवस्तुको बाटगङ्गामा कार्यक्रम पनि गरिरहेका छौँ। सबै कुराहरू भइरहेको छ। यति कुराहरू हुँदा हुँदै, यति कुराहरू गर्दा गर्दै पनि यिनीहरूले हामीलाई फसाएर उल्टै हामीलाई, हामी जस्ता युवाहरूलाई एक हुन नदिने, कहिले युवा सङ्घ भन्ने भन्ने, कहिले नेभी सङ्घ भन्ने, कहिले के सङ्घ भनेर युवाहरू लडाउने, डाक्टर लडाउने, सबै लडाउने भइसकेपछि एउटा विद्रोह चाहिएको छ, एकताको विद्रोह चाहिएको छ यो देशमा, यो देशमा न्यायको विद्रोह चाहिएको छ, यो देशमा सत्यको विद्रोह चाहिएको छ, यो देशमा नागरिक विद्रोह, एउटा युवा विद्रोह चाहिएको छ भनेर हामीले यो देश बनाउनु पर्छ। यो देश हामी बनाउन सक्छौँ। बनाए बना, जसले बनाइने हुन्छ, प्रचण्डे तैँले बनाइने हुन्छ, रवि तैँले बनाइने हुन्छ होइन, अरू को को छौ तिमीहरू त्यहाँ होइन, तिमीहरू बनाऊ, नभए छोडिदेऊ होइन, हामी बनाउन तयार छौँ। हामी कसैलाई मार्नु मन लाग्थ्यो त मार्न सक्थ्यौँ नि त, कसैलाई हामीले बिगार्नु मन लाग्थ्यो नि त बिगार्न सक्थ्यौँ नि त। हामी आफू मरेर भए पनि हाम्रो अनसन बस्नु त आफू मर्नु हो नि त होइन।
अब यो भनिदिनुहोस्, अब अन्तिममा,
अस्ति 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 हामी किसानका लागि बस्यौँ होइन, यहाँ आएर हामी सन्दीपका लागि बसेका छौँ। सन्दीप लामिछाने देशको गहना हो कि त उसले भनेकै छ नि, यदि दोषी हो भने फाँसी दे होइन, नहो भने खेल्न दे। विश्वकप हुनेको त एउटा खेलाडीको लागि त सबभन्दा ठुलो कुरा हो नि त होइन।
हो हाम्रो चाहियो।
अहिले आएर सन्दीप भनेको त नेपालको मुटु की प्लेयर हो नि त, जोसुकैले जेसुकै भने पनि मालिङ्गाले एउटा खेलाडीले एउटा बलरले।
अब अन्तिममा,
अघि तपाईँले भन्नुभयो सन्दीपलाई फसाउनका लागि ठुलो खेल छ भनेर, त्यसका खेलाडीहरू चाहिँ को को हुन् त्यो खेलका?
अब अहिले मलाई एकदम दुःख लागेको चाहिँ 3-4वटा निकायहरू छ। एउटा चाहिँ मलाई सबभन्दा दुःख लागेको चाहिँ अब दुईवटा छ, एउटा फसाउने, एउटा चाहिँ बचाउन नखोज्ने, दुइटै अपराध हो होइन। एउटा फसाउनेहरू पनि अपराधी हुन्, तर जो चाहिँ बचाउनु पर्ने खेलाडीहरूको सुरक्षाको लागि क्यान भयो, शिक्षा के अरे खेलकुद मन्त्रालय भयो होइन, प्रधानमन्त्री, यिनीहरू त खेलाडीलाई बचाउन बसेका हुन्। यिनीहरूले अपराध चाहिँ के गर्छन्, यिनीहरूले गर्नुपर्ने काम गरेका छैनन्। अर्को अपराध भनेको चाहिँ एउटा माइती नेपाल भयो, अरू 5-6 जना टोलीहरू छन् होइन।
अनुराधा
मलाई पनि अब सन्दीप भाइसँग अस्ति भेट्दाखेरि भन्दै थियो, तर दाइ अब म फेरि फस्न सक्छु, तपाईँले अहिले सबै कुरा नभनिदिनु, अहिले तपाईँलाई पनि गाह्रो हुन्छ, तपाईँलाई यत्तिकै गाह्रो भइसकेको छ होइन। अब हिजो पनि मलाई सन्दीपको कुरा आएको थियो क्या, म्यासेज आएको थियो भनौँ न त्यहाँ, त्यही हुँदा पनि होइन दाइ।
अब अन्तिममा भोलि के हुन सक्छ? सन्दीप लामिछानेले न्याय पाउँछन् त?
अब हामी देशैभरिबाट सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, भोलि एक दिन छ, अन्तिम मौका छ, आइदिनुहोस्, काठमाडौँमा आइदिनुहोस्। हामी यही माइतीघरमा जम्मा हौँला, हामी हाम्रो अनसनमा यही बसेका छौँ, हामी यही हुन्छौँ। यहाँबाट हामी सकेसम्म उतै उच्च अदालत नभए भने त्यहाँसम्म हामी एउटा र्याली लगेर एउटा दबाब कार्यक्रम गरौँ होइन। देशैभरिबाट यहाँ आउन नसक्नेहरूले जसरी प्रदर्शन गरिराख्नु भएको छ, हिजो सन्दीपको न्यायको लागि प्रदर्शन गरिदिनु, भोलि अन्तिम दिन हो होइन। यदि भोलि सन्दीपले न्याय पाएन, यदि भोलि सन्दीपलाई चाहिँ केही दिएन भने ऊ जिन्दगीभरि फेरि एउटा खेलको जीवनमा फर्केर आउँदैन, ऊ आत्महत्या गर्ने अवस्थामा पुगेको छ, ऊ डिप्रेसनमा पुगेको छ अहिले ऊ आफैमा होइन। त्यो भइसके पछाडि ऊ आफैमा बाँच्नु र मर्नुको अवस्थामा पुगेको छ। उसले एउटा खेलाडीको भविष्य भनेको हाम्रो देशको भविष्य हो, एउटा खेलाडी भएर हुनुपर्छ भनेको होइन कि जो पनि एउटा आम नागरिक युवा होइन, एउटा सोच्नुहोस् न ल होइन, एउटा अन्तर्राष्ट्रिय खेलाडीको यहाँ बेइज्जत भएको छ बलात्कारी भनेर, एउटा अन्तर्राष्ट्रिय खेलाडीले यहाँ खेल्न पाइआएन, तर काहीँ न काम न काचितको एउटा कौशल 26 भनेर र को न कोकालाई चाहिँ होइन उसलाई चाहिँ सार्वजनिक गर्न हुने होइन। सन्दीप भाइको इज्जत छैन, सन्दीप भाइको चाहिँ इज्जत बेइज्जत नहुने, उसको बेइज्जत हुने, उसको अनुहार देखाउन हुने। सक्छस् भने सार्वजनिक गर, को कौशल सबै आइज अगाडि, यहाँ आइज, तँलाई साँच्चीकै बलात्कार भएको र सबै कुरा हामीले फाँसी दिन तयार छौँ। कानुन भनौँ न, कानुन अनुसारले सजाय हुनुपर्छ, तर बाहिर बसेर सन्दीपलाई फसाएर आफै होटेलमा बोलाएर आफै गएर बसेर पछि बलात्कार गरौँ भन्ने अधिकार तँसँग छैन। सन्दीप तेरो मात्र होइन, हाम्रो देशको गहना हो, हामी सबैको भाइ हो, सन्दीपलाई फसाउन पाइँदैन।
डाक्टर साहब, तपाईँको रासोपाप्रति के धारणा छ अब?
सही हो कुरो। ताली
रवि लामिछाने
मलाई रवि लामिछाने र रासोपाप्रति साह्रै साह्रै दुःख लागेको छ है। मैले अहिलेसम्म मलाई यो पुराना पार्टीहरूले पनि मलाई सोध्थे कि फोन गर्थ्यो, अहिलेसम्म पक्रेको थिएन। म प्रचण्डको नजिकको मान्छे हो, ओलीको नजिकको मान्छे, सेरेदेखि लिएर म भनौँ न रविसम्मको नजिकको मान्छे हो। आज मैले रवि एउटा पार्टीको कार्यकर्ता मैले जिन्दगीमा पहिलोचोटि लिएको एक घन्टीको लिएको थिएँ। आज मैले कार्यकर्ता च्यातेर फालिदिएँ, च्यातिदिएँ होइन, यही परित्याग गरेको म घोषणा पनि गर्न चाहन्छु। र सबैलाई छोडिदिनुहोस्, यिनीहरू काम छैन, यिनीहरू देशको लागि बोल्दैनन्, यिनीहरू सन्दीपको लागि बोल्दैनन्, यिनीहरू गाँजाको लागि बोल्दैनन्, उनीहरू शिक्षा स्वास्थ्यको लागि बोल्दैनन्, यिनीहरू विदेशी दलाल हो, एजेन्ट हो, यिनीहरू उतैबाट परिचालित हुन्, यिनीहरूको पछि कोही पनि नलाग्नुहोस् भन्न चाहन्छु स्वतन्त्र पार्टीलाई।
डाक्टर साहब, तपाईँ रवि डाक्टर साहब, गृहमन्त्रीको विषयमा जसरी सहकारीको कुरा उठेको छ, यो प्रति तपाईँको धारणा के बन्यो त ल भन्नुहोस् त अब?
गृहमन्त्रीले सहकारी ठगेको हुन् है। अहिलेसम्म भनौँ न त यसो हेर्दाखेरि सबै कुरा हेर्दाखेरि एक ठाउँबाट होइन 10 ठाउँबाट आइरहेको छ है। अनि ढाका कुमारलाई 72 घन्टाभित्र निष्कासन गरे होइन होइन होइन, यो भन्नु उसको त प्रमाणै नहुँदाखेरि, प्रुभै नहुँदाखेरि होइन, यो त प्रमाण भेटिसक्यो निस्किन सक्दैन, राजीनामा दिन सक्दैन। आज मलाई जुन यसले टर्चर गर्यो गृहमन्त्रीले, रवि लामिछाने लगायतको टिमले, एउटा रवि लामिछाने एन्ड कम्पनी भनौँ यसलाई होइन, जुन तरिकाले हामी युवालाई सन्दीपको अधिकारको लागि न्याय माग गर्दाखेरि आज जुन म जस्तो एउटा भनौँ न त, एउटा भनौँ न मलाई त के चाहिएकै छैन, म त कसै के भनेकै होइन, म त रविले बालेन सबै मिल्नुपर्छ, देश बनाउनुपर्छ भन्ने मान्छे। तर अहिले आएर मलाई के महसुस भयो भन्दाखेरि पुराना पार्टी भन्दा नि गद्दार चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने एन्ड कम्पनी हो भन्ने चाहिँ आज म ढुक्क भएँ होइन।
पुरुष यो
डाक्टर
तपाईँलाई पक्राउ गरेको
100%।
साहब, तपाईँ एउटा साइकोलोजिस्ट पनि हुनुहुन्छ होइन, यस्तो अवस्थामा सन्दीप लामिछाने विश्वकप खेल्न गयो भने उनको मानसिक अवस्थाले उनी विश्वकप खेल्न सक्लान् त?
कारणले मात्र रवि खराब भयो कि के हो ल?
तपाईँलाई के लाग्छ?
अब के छ भन्दाखेरि चाहिँ जिन्दगीको एउटा सबभन्दा ठुलो सपना भनेकै एउटा क्रिकेट खेलाडीको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा विश्वकपमा खेल्नु भन्ने हुन्छ उसको।